क्लियर गर्नु पाएँ जनतालाई। राम्रो भयो। नमस्कार। हामीले केही समय अगाडि सुजल डेरीको दहीमा केही समस्या देखिएको भनेर भिडियो सामग्री प्रसारण गरेपछि कम्पनीसँग पनि यसबारेमा जिज्ञासा राख्दाखेरि हामी आज यो सुजल डेरी उत्पादन हुने स्थलमा आइपुगेका छौँ। दर्शकवृन्द, वास्तवमा कुरा के थियो भने सुजल डेरीको दही भाँडामा खन्याउँदा टुक्रा टुक्रा भएर नखसिकन मह जस्तै लस्सादार भएर खसेको उपभोक्ताको गुनासो आएपछि हामीले यसबारेमा सुजल डेरी प्रालीका प्रतिनिधिसँग जिज्ञासा राख्यौँ। कम्पनीका प्रतिनिधिका अनुसार यो दही नै यस्तै प्रकृतिको भएको बताइएको छ। यो मधुमेह रोगीहरूको लागि लक्षित गरी केही दिन अगाडि मात्र बजारमा आएको कम्पनीको दाबी छ। सुगर फ्री दही बनाउने पदार्थ कल्चर विशेष प्रकारको भएकोले दही रेसादार भए पनि यो सुगर फ्री र खानालाई 100% स्वास्थ्यकर रहेको कम्पनीका प्रतिनिधिले बताए।
अब त्यसो गर्दाखेरि पनि अहिले हजुरले देखाएको त्यस्तै त हो, त्यतिसम्म आउँदाखेरि पनि
यसमा चाहिँ केही नै छ कि जति जति घोटेर गर्नु।
होइन, उहाँकै हातबाट गर्न दिउँ न।
यो
लसादारी।
ल हेर्नु न।
लसादारै भयो, यो लसादारै छ, लसादार जति घोले पनि यो लसादार नै हो।
ए।
यो दही लसादार नै हो।
लस्सादारै हो सर।
कम्पनीका अनुसार यो लसादार दही स्वास्थ्यको लागि यो दहीको समस्या छैन।
लस्सादार, त्यो लस्सादार हुनुपर्छ, त्यो छैन छैन सर,
यो हेर्नुहोस् दर्शकवृन्द, यो चाहिँ लसादार छैन, यो दही लसादार नहुने दही नै हुन्छ।
छैन।
टुक्रा टुक्रा यसरी आयो,
दही नै त्यो हो। तर both yogurts they are very very fine for health. दुइटै योगार्ट चाहिँ स्वास्थ्यको लागि राम्रो छ। तर के भने
यसबारेमा सुजल डेरी प्रालीका milk extension manager doctor Laxman Bahadur Dhakal यसरी प्रश्न पार्नुहुन्छ।
डाक्टर लक्ष्मण बहादुर ढकाल, म यो सुजल डेरीमा मिल्क एक्सटेन्सन म्यानेजरको रूपमा काम गर्छु। म भेटनरी डक्टर हुँ। योभन्दा पहिला म नेपाल सरकारमा उपसचिवको रूपमा चाहिँ काम गर्थेँ, गण्डकी प्रमुखको रूपमा।
यो डाक्टर साहब, यो लास्ट टाइम सुजलको दही चाहिँ यो एक छुट्टिएन, खनाउँदाखेरि छुट्टिएन भन्ने चाहिँ आयो। यो के छ खास, यो किन छुट्टिँदैन दही?
हस् हस्, धन्यवाद। अब यो असाध्यै राम्रो कुरोलाई गलत कुरो भनेर प्रचारबाजी भएछ, यो हाम्रो दुर्भाग्यको कुरो हो। हामीले योभन्दा पहिला सफल दही निकालेका थियौँ, जसमा हामीले चिनीको प्रयोग गर्थ्यौँ र यो चिनी मिसाएको दही कतिपय उपभोक्ताहरूका लागि नराम्रो पनि हुनसक्छ। अहिलेको सन्दर्भमा कतिपय बिरामीहरू करिब करिब 24-25% जनताहरू चाहिँ अब यो डायबेटिक पेसेन्ट छ। डायबेटिक भएको व्यक्तिलाई चिनी मिसाएको दही स्वास्थ्यका दृष्टिकोणले राम्रो हुँदैन भनेर हामीले प्लेन दही बनाउने जुन एउटा जमर्को गऱ्यौँ, यो भर्खरै एक हप्ता मात्रै भयो यो लन्च भएको।
सुगर फ्रीको लागि यो कल्चर
हजुर, सुगर फ्री पेसेन्टको लागि, कन्ज्युमरको लागि हामीले यो दही बनाएको हो।
यहाँको भनाइअनुसार त्यही कल्चरका कारणले यो दही यस्तो
हजुर, अनि दोस्रो कुरो के त भन्दाखेरि योभन्दा पहिलाको दहीमा हामीले 3.5% जुन प्रोटिन प्रयोग गरेका थियौँ। अब अलि high energy high value product बनाऊ, राम्रो खालको उपभोक्ताको लागि स्वास्थ्यका दृष्टिकोणले प्रोटिनको कन्टेन्ट बढी भएको दही बनाऊ भनेर यसमा हामीले 4.5% प्रोटिन पनि राखेका छौँ। प्रोटिन त्यो दुधमा भएको पानी बाहेकको ठोस पदार्थमध्ये एउटा पनि पर्छ, त्यसैले प्रोटिनको मात्रा पनि 1.5% पर्यो। कल्चर पनि स्पेसिफाइड एकदम राम्रो खालको कल्चर, जहाँ चाहिँ शरीरलाई फाइदा दिने ब्याक्टेरियाहरूको जुन एउटा कोलोनी हो, कल्चर भनेको त्यही हो, जसलाई हामी नेपालीमा जोडन पनि भनेर भन्छौँ। त्यो स्पेसल जोडन युरोपबाट ल्याएर प्रयोग गरेको जोडन भएको हुनाले नयाँ उपभोक्ताहरूलाई अहिलेसम्म नदेखेको अनौठो खालको दही भएको हुनाले यो किसिमको जिज्ञासा आयो।
स्वास्थ्यको लागि डाक्टर साहब
यो स्वास्थ्यको लागि असाध्यै राम्रो छ। यो सबैलाई राम्रो होस् भन्ने उद्देश्यले हामीले यो हाम्रो मुलुकको जुन एउटा आवश्यकता थियो, कन्ज्युमरहरूको जुन आवश्यकता थियो, त्यो आवश्यकताहरूलाई परिपूर्ति गर्नको लागि नेपालमा नै फर्स्ट एटेम्प हो यो। त्यसैले यो भ्रमपूर्ण किसिमको हो, नबुझ्दाखेरि कतिपय कुराहरू त्यो भ्रमपूर्ण रूपमा चाहिँ कतिपय उपभोक्ताले त्यसलाई मूल्याङ्कन गर्नुभयो। तथापि म यो हाम्रो समाचार सम्प्रेषण गर्ने साथीहरूसँग नै यो के गरेर नै के देखाउन चाहन्छु भने यो दहीको टेक्स्चर मतलब स्ट्रक्चर नै त्यही खालको छ। जब हामी ओपन गर्छौँ यो अरू दही जस्तो टुक्रा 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 भएर छुट्टिँदैन। त्यो टुक्रा टुक्रा भएर नछुट्टिनुको अर्थ के त भन्दाखेरि त्यसमा सुगरको कन्टेन्ट पनि बढी छ, सुगर नै एडल्ट्रेट गरेको हुन्छ अरू दहीमा, र प्रोटिनको मात्रा पनि यसमा भन्दा करिब करिब 1.5% कम भएको कारणले तिनीहरू छुट्टिन्छन्। तर यो चाहिँ लस्सादार भएर जान्छ, लस्सादार भएर जान्छ। जस्तै अब यो हामीले जुन यस्तो भाँडोमा प्याक गरेका छौँ, यो प्याक गर्दाखेरि चाहिँ यसलाई ट्रान्सपोर्टेसनमा कति 2-4 किलोमिटर 10-8 किलोमिटर लैयो भने पनि यो हल्लिने सम्भावना कम हुन्छ। जब यो टाढा ल्याइन्छ, टाढा लैजाँदाखेरि त यो स्याचेट भएको हुनाले हल्लिन्छ। त्यसैले त्यो इभन हल्लिएको अवस्थामा पनि त्यो लस्सादार वस्तुहरू एउटा दहीको टुक्रा अर्को दहीको टुक्रासँग जोडिएर नै निस्कने खालको, थोरै एमाउन्टमा खन्याउन खोज्यो चम्चाबाट भनेदेखि चम्चाबाट खस्न नखोजेको जस्तो जुन भिडियोमा देखियो त्यस्तै देखिन्छ। यो यसको नेटिभ कल्चर हो, यसको आफ्नै कल्चर हो।
स्वास्थ्यको लागि केही छैन, दही बिग्रिएर होइन,
तर स्वास्थ्यको लागि निर्धक्क भएर जस्ट त्यसको हामी अब म यो हाम्रो ल्याबमा नै आएर ल्याबका टेक्निसियन साथीहरूसँग पनि कुरो गरेको छु। म त्यसको विज्ञ भेटनेरी डक्टर भएको कारणले पनि म के एस्योर गर्न चाहन्छु भनेदेखि it is very very beneficial to human health. मानव स्वास्थ्यको लागि असाध्यै राम्रो छ। झन् सुगर पेसेन्टको लागि त यो हाम्रो उपहार पनि हो एउटा। जस्तै मैले यो यसलाई दहीलाई काटेर हेर्ने क्रममा दहीलाई हामी सानो प्वाल बनाएर काट्ने र निचर्ने चलन छ, तर मैले यसलाई सरस्वती सबै दहीलाई एकैचोटि काटेँ। एकैचोटि काटेर यसलाई यो साइडबाट पनि काटेँ मानौँ, र यहाँ खन्याउन खोजेँ भनेदेखि यो दही अरू दही जस्तो टुक्रा टुक्रा भएर खस्दैन, यो एउटै यस्तो यस्तो ढिक्का भएर खस्छ, यस्तो ढिक्का भएर खस्छ। अरू दही भएको भनेदेखि यो थालभरि नै हुन्थ्यो, थालभरि हुन्थ्यो। जब अहिले त्यो भिडियोमा देखाइयो, चम्चाले देखाइयो, यसरी यो खन्याउँदाखेरि ए ल अब अरू दही चाहिँ जति झिक्न खोज्यो उति मतलब खट्टे मकै जस्तो आयो, जस्तो बालुवा झिके जस्तो आउँथ्यो, तर यो आउँदाखेरि सबै आउन खोजेको जस्तो, यसले सबैलाई जर्क गर्न खोजेको जस्तै। मैले थोरै निकाल्न खोजेको छु, तर यो के त भन्दाखेरि भिक्का आयो। यसरी टुक्रा निकाल्न खोज्दाखेरि पनि अरू दही भएदेखि पोखिन्थ्यो, तर आधाभन्दा बढी खसिसकेको छ, तै पनि के त भन्दाखेरि योसँगको बेससँगको एट्याचमेन्टले गर्दाखेरि खसेको छैन। अब अरू मान्छेले यसलाई के सोचे भन्दाखेरि it is just look likes rubber, rubber जस्तो भयो, कतै यसमा केही एडल्ट्रेसन त छैन, अखाद्य वस्तुहरू मिसाइएको त छैन भन्ने उपभोक्ताहरूको जिज्ञासा पहिलोपटक देखेको हुनाले यो मुनासिब छ। तर विज्ञानका भाषाले साइन्टिफिक वेमा खाद्य जुन एउटा वस्तु उत्पादनका दृष्टिकोणले यसमा असाध्यै राम्रो प्रिकसन लिएर एकदम खाद्य वस्तुहरू विथआउट एडल्ट्रेसन केही पनि नमिसाइकन असाध्यै 100% हामी ग्यारेन्टी दिन सक्छौँ।
स्वास्थ्यको हिसाबले 100%।
किन भन्दाखेरि यत्रो त्यो उपभोक्ताहरूलाई खाद्य वस्तुहरू वितरण गर्ने कम्पनीले उत्पादन गरेका वस्तुहरूको त्यो सम्बन्धित उद्योगले जिम्मेवारी लिनु पनि पर्ने हुन्छ। हामी त्यसको जिम्मेवारी लिन तयार छौँ। यो एकदम खाद्य असाध्य स्वास्थ्यका दृष्टिकोणले असाध्य, हेर्नुहोस् न मैले अब झार्न खोजेँ झरिराखेको छैन। त्यसैले यो जुन एउटा झर्न नखोज्ने जुन कारण हो, यो असाध्यै राम्रो किसिमको कल्चरको युज भएको र यसमा प्रयोग भएको जुन एउटा प्रोटिनको कन्टेन्ट हो, that is more than nearly 1.5% more than others yogurts. अरू दहीमा भन्दा बढी भएको हुनाले ठोसयुक्त पनि भयो, कल्चर राम्रो भएको हुनाले के त भन्दाखेरि यिनीहरू एक आपसमा ब्रेक पनि भएनन्।
हजुर, यो उपभोक्ताहरूलाई निकै महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद छ डाक्टर साहब यहाँलाई। यहाँले दही नै यसरी राखेर उपभोक्ताहरूको मलाई लाग्छ उपभोक्ताहरूले जुन जिज्ञासा यो सफल दहीको बारेमा राख्नुभएको थियो केही दिन अगाडि, डाक्टर साहबको यी कुराहरूले उपभोक्ताहरूको जिज्ञासा पूर्ण भयो होला सायद, नभए केही जिज्ञासा भए हामीसँग अझै राख्न सक्नुहुन्छ।
हजुर,
यसको मतलब सफल दही खानलाई उपयुक्त छ।
अहिलेको प्लेन दही, प्लेन दही, हजुर
यो प्लेन दही, हजुर, यो सुगर फ्री दही होइन डाक्टर साहब?
हजुर, सुगर फ्री दही।
यो दही राम्रो भएको जानकारी हामीलाई डाक्टर साहबले दिनुभएको छ। डाक्टर साहबलाई हाम्रो तर्फबाट धेरै, साथै उपभोक्ताहरूको तर्फबाट पनि धेरै धेरै धन्यवाद।
हस्।